हेलो गाइज, नमस्ते, welcome to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो भिडियोमा। सदा चाहिँ म फेरि एउटा भिडियो लिएर आएकी छु। त्यो भिडियो पनि हेरेर साथ दिनु होला। अरू भिडियोहरूमा जसरी माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला हजुरहरूले। आज मैले भिडियो के को लागि बनाएको छु भनेर तपाईहरुले थम्बनेल हेरेर नै पत्ता लगाउनु भइसकेको छ। मैले भिडियो चाहिँ आज त्यही तरकारीमा हाल्ने छोप अथवा तरकारीमा हाल्ने अचार कसरी बनाइन्छ त्यो तपाईहरुलाई म देखाउन गइरहेकी छु। प्राय दिदीबहिनीहरूले चाहिँ अब तरकारी बनाउँदा बनाउँदै सिलौटामा पिस्नुहुन्छ नि त, तर म चाहिँ त्यस्तो गर्दिनँ, किनभने म चाहिँ एकैचोटि यो लसुनहरू केलाएर लसुन अनि अदुवा, खुर्सानीहरू, जिरा सबै एकैचोटि हालेर मिक्सरमा मिक्स गरेर यति धेरै बनाइराख्छु अनि आफूलाई चाहिने चाहिने बेलामा चाहिँ युज गर्छु। म तपाईँलाई त्यो भिडियो बनाएर देखाउँदैछु, हेरेर साथ दिनु होला। Let's go. पहिला चाहिँ यो के अरे यसरी लसुनहरू यसरी सानो सानो बनाएर अलिक सफा पारेर यसलाई केलाएर हामीले हाल्छौँ। अब कहिलेकाहीँ त अब हामीलाई नि अब यसो एकदम कामहरू धेरै अपरचट हुने बेलामा त अब कहिले सिलौटोमा हालेर कहिले पिस्ने कहिले तरकारीमा हाल्ने भन्ने हुन्छ नि त। अनि हामीले यो नुन खुर्सानी एकैचोटि बनाइराख्नुको कारण चाहिँ मतलब त्यसको फाइदा चाहिँ के छ भन्दाखेरिमा अब हामीलाई हुन्छ नि जतिखेर चाहिन्छ त्यतिखेर त अब सिलौटामा हालेर पिसिराख्नुलाई त धेरै गाह्रो हुन्छ, झ्याउ पनि हुन्छ। अब यसरी एकैचोटि बनाइराख्यो भने चाहिँ अब आफूलाई जतिखेर चाहिन्छ त्यतिखेर नै निकालेर युज गर्न सकिन्छ। त्यसै कारणले म चाहिँ कहिले पनि त्यसरी सिलौटामा, हुन त सिलौटामा हालेर पिसेको एकदम मिठो हुन्छ, तर म चाहिँ त्योभन्दा पनि यसरी नै एकैचोटि मिक्सचरमा यसरी हालेर पिसिरहन्छ अनि मलाई चाहिने चाहिने बेलामा मैले युज गरिरहन्छु। अनि त्यही भएर तपाईँहरूलाई आज देखाउँछु, भिडियो पनि बन्छ भनेर तपाईँहरूलाई देखाउन गइरहेको छु। कति गर्छ बयान मुखले, अट्टा गरेर राख्नलाई सुखले, रुकुमै कोटा रुकुमै कोटा। यो लसुन केलाउनलाई धेरै गाह्रो हुन्छ साथीहरू, यो नङ नङ भएन भने त झनै साह्रै गाह्रो। त्यसैले अरू भिडियोमा माया गर्नुभएको जसरी नै यो भिडियोलाई पनि एकदम धेरै माया गरिदिनु होला हजुरहरूले। I hope म अहिले तपाईँहरूबाट यही अपेक्षा राखेकी छु। हजुरहरूले मलाई माया त धेरै नै माया गर्नु भइरहेको छ, अब अझै पनि झनै योभन्दा धेरै माया गरिदिनु होला है। मेरो बोल्नेमा कमी कमजोरीहरू भए तपाईँहरूले कमेन्ट गरेर यसरी बोल्नुपर्छ है, त्यसरी बोल्नुपर्छ है भनेर भनिदिनु होला। अब मलाई बोल्न आउँदैन। मैले लसुन पनि केलाएँ। अब म यसमा तिल, कालो तिल अलिकति हाल्दैछु। खास त यो तिल त अचार खानुलाई हुन्थ्यो हुन चाहिँ, तर मैले चाहिँ यसमै हालिदिन्छु। यसमा मिक्स गरेँ। अनि जिरा, काँचै जिरा, नभुटेको जिरा, जिरा मिक्स गर्दैछु। यो राख्छु। अनि अगबरी खुर्सानी, यो खुर्सानी, अगबरी खुर्सानी चाहिँ अब यसमा हाल्छु छानेर।
म यसमा नुन हाल्दैछु। हाम्रो अब रेडी भयो। अब यसलाई मिक्सचरमा यसमा हालेर घोल्नेछौँ। अलिकति पानी हाल्नुपर्छ यसलाई। ओहो, पानी त धेरै हुने हो के होला, फालिदिएँ मैले। अब रेडी भइसक्यो। अब म यसलाई घ्यार्र गर्छु। यो राम्रोसँग नभेटेर हो कि कस्तो गनाउने खै, भेट्न त भेट्ने सबै। यो खुर्सानी अनि यसमा उसहरू नै हालेको छु कि मैले, त्यो सानो सानो तिलहरू, जिरा। आज त बरु एकछिनमै भएछ। नलिएर कोर्दै गर न हुन्छ। रेडी भयो, रेडी। अब यसमा कचौरामा म खनाइदिन्छु। अब यसरी कचौरामा हालिराख्ने। रेडी भयो। अब यो यसरी कचौरामा राखिराख्यो भने त अब आफूलाई जतिखेर चाहिन्छ त्यतिखेर निकालेर हामीले युज गर्न सकिन्छौँ। हजुरहरू पनि यसरी नै बनाउनु होला। धन्यवाद। Thank you. Bye bye.